टिमले भनेर तपाईँको बुझाइ कस्तो लाग्छ यसमा?
व्यवस्थापन गर्न नसकेकै हो। अब अहिले मैले त के मैले साङ्गीतिक एउटा गीत सङ्गीतको क्षेत्रबाट मैले कुरा गरिराखेको छु। अब अनि सबै क्षेत्रबाट कुरा गर्दाखेरि अब राजनीति कस्तो भयो, यो आन्दोलन कहाँ पुग्यो, के पुग्यो भन्ने कुराहरू त धेरै कुराहरू छ, यो गरेर साध्य पनि छैन। र मेरो पार्ट भनेको गीत सङ्गीत क्षेत्रैबाट आएको भएको नाताले गर्दाखेरि पनि मैले चाहिँ गीत सङ्गीतको आँखाले मात्रै हेर्दाखेरि त्यो चाहिँ त्यही विधाबाट मात्रै बुझ्दाखेरि चाहिँ कलाकारिता, कलाकार, मैले अघि नै भने गीत सङ्गीत साहित्य कलालाई जसरी व्यवस्थित गर्नु पर्थ्यो पार्टीले त्यो सकेन र नेतृत्वहरू चुक्नु भयो होइन। आन्दोलन आफैमा एउटा टर्निङ पोइन्टमा गएर लेफ्ट सेफ सेल्फ ल्यान्डिङ भयो होइन। त्यसले एउटा खालको चाहिँ अव्यवस्थित एउटा चाहिँ भनौँ न आन्दोलनका धेरै चाहिँ भनौँ न चाहिँ कुराहरूलाई अव्यवस्थित ढङ्गबाट एउटा सेफ ल्यान्डिङ गर्यो नै। त्यसपछि त्यसको प्रभावमा कार्यकर्ताहरू, लाखौँ कार्यकर्ताहरू, नेताहरू, कलाकारहरू, चाहिँ हाम्रा युवा साथीहरू, जनमुक्ति सेनाका साथीहरू धेरैजनाको चाहिँ जिन्दगी अलिकति दुःखदायी नै छ, विडम्बनापूर्वक ढङ्गले नै बित्यो। त्यस कारणले मैले आफ्नो कलाकारिताको क्षेत्रबाट भन्दाखेरि कलाकारलाई अलिकति व्यवस्थित गर्न नसकेकै हो। यसलाई व्यवस्थित गर्न सकेको भए झन् माओवादी आन्दोलनको एउटा स्थान अझ उचाइमा पुग्थ्यो जस्तो लाग्छ। किनभने गीत सङ्गीतको पाटो भनेको एउटा हरेक कुरा चाहिँ आन्दोलनका निमित्त मेरुदण्ड नै हो। आजसम्म इतिहासमा हेर्दाखेरि धेरै इतिहासमा धेरै कलाकारहरू जन्मे जसले आन्दोलनलाई उचाइमा पुर्याउनका निमित्त त्यति ठुलो योगदान गरे। अन्तिममा गएर आन्दोलन एउटा तरिकाले चाहिँ भनौँ न कमजोर भएर, शिथिल भएर एउटा ठाउँमा चाहिँ बिसाइसकेपछि त्यसपछि त्यहाँ भएका धेरै राम्रा राम्रा प्रतिभा क्षमताका चाहिँ मान्छेहरू, व्यक्तिहरू त्यसै त्यसै नै भनौँ न हराउँदै गए। त्यो कता कता चाहिँ भनौँ न त्यत्तिकै हराउँदै गए। उनीहरूको कुनै मूल्य मान्यता पनि रहेन, उनीहरूको कुनै त्यस्तो स्थान पनि भएन। त्यस कारणले गर्दाखेरि पार्टी र लिडरहरूले कलाकारहरूलाई राम्रोसँग व्यवस्थित गर्न नसकेकै हो, नजानेकै हो, त्यतिखेर त्यो भिजन नबनाउनु भएकै हो उहाँहरूले। त्यसले गर्दाखेरि अलिकति दुःख लाग्छ। किनभने आज म जसरी आफ्नो विधागत रूपमा जसरी मैले एउटा प्रोफेसनल चाहिँ भएर बाँचेको छु, माओवादी पार्टी कोही नेताले कोही पार्टीले मलाई गराइदिएको होइन, तर म माओवादी आन्दोलनमा लागेर कलाकार भएको चाहिँ हुँ।
यसै विषयवस्तुलाई जोड्दाखेरि माओवादी केन्द्रले सांस्कृतिक मोर्चालाई व्यवस्थित गर्न नसक्दा र त्यो बेलाको आन्दोलनमा माओवादी पार्टीभित्र सांस्कृतिक मोर्चा अभिन्न अङ्ग थियो, यसलाई व्यवस्थित गर्न वैज्ञानिक तरिकाले गएको भए माओवादी केन्द्रले विभिन्न साङ्गीतिक यात्राका कार्यक्रमहरू ल्याएर यो कलाकारहरूलाई प्रत्येक महिना अथवा वर्ष अथवा वार्षिक रूपमा एउटा कार्यक्रमहरू एउटा उत्पादन गरेर त्यो कार्यक्रमहरूलाई चाहिँ व्यवस्थित तरिकाले देशमा, देशभित्र, देश बाहिर पनि प्रचार प्रसार गरेर त्यो बेलामा लागेका कलाकारहरूलाई वार्षिक रूपमा, मासिक रूपमा केही श्रम दिएर भए पनि व्यवस्थित गरेर अगाडि बढाएको भए त्यो कलाकारहरू अझ व्यवस्थित तरिकाले जान्थ्यो र कलाकारहरूले अर्को कलाकार जन्माएर अहिले माओवादी पार्टी झन् उच्च स्थानमा पुग्थ्यो भनेर तपाईँको बुझाइ लाग्छ कि कसरी बुझ्नुहुन्छ तपाईँले?
तपाईँले भन्नुभयो जस्तै यही कुरा नै हो। जसरी माओवादी आन्दोलनका हरेक इस्युहरूलाई मान्छेले विभिन्न तरिकाबाट लेखेर, विभिन्न तरिकाबाट गीत र भिजुलाइज गरेर नकारात्मक ढङ्गबाट यसलाई यो चाहिँ नकारात्मक चिज नै हो भनेर जसरी स्थापित गराएका छन् व्यवसायी मान्छेहरूले गीत, कला, सङ्गीत, साहित्यबाट, उनीहरूको चाहिँ भनौँ न उनीहरूलाई जवाफ दिने हिसाबले हामीले हाम्रो आन्दोलनको यथार्थता यो हो, हामीले यसरी लड्दै आयौँ र हामीले यसरी गीत गाउँदै आयौँ, यसरी बजाउँदै आयौँ, यसरी नाच्दै आयौँ भन्ने कुरा चाहिँ स्थापित गराउनका निमित्त।